नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ हिन्दू टाइगर ग्रुपका अध्यक्ष राजेश हटुवाल। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुरलाई धन्यवाद।
हजुर, खास गरी तपाईँहरूले शनिबार, आउँदो शनिबार काठमाडौँमा शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। खास गरी उपत्यकावासी नेपाली जनताको तर्फबाट भनेर त्यसको ब्यानरमा जसरी शक्ति प्रदर्शन खासमा के हो, के को लागि?
हजुर, अब जुन अहिले हामीले जुन यो फागुन 8 गते भनेर जुन एउटा फागुन 8 गते चाहिँ जुन हामीले कार्यक्रम गर्न खोजिरहेका छौँ, आज हामीले धेरै जिल्लाहरूमा चाहिँ कार्यक्रम गर्दै आइरहेका पनि थियौँ र जस्तै ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यकामा चाहिँ अब जस्तै जुन हाम्रो एजेन्डा जुन छ वैदिक सनातन धर्म र राज संस्थालाई बिउटनको लागि पहिला ललितपुर, भक्तपुर, काठमाडौँ तिनवटा जिल्लालाई नतताएसम्म सम्भवको विषय देखिएन र त्यो भएर चाहिँ जुन अहिले हामीले आन्दोलनको जुन तयारी गरिरहेका छौँ, जुन एउटा शक्ति प्रदर्शनको तयारी जुन हामीले गरिरहेका छौँ, त्यसलाई चाहिँ उपत्यका जनतावासी नै जुन हाम्रो ब्यानरै बनाएका छौँ होइन। त्यो भएको कारणले जस्तै हाम्रो ललितपुर, भक्तपुर, काठमाडौँका तिनवटा जिल्लाका चाहिँ जनताहरूले अब राजा के हो र वैदिक सनातन धर्म के हो भनेर बुझेर उहाँहरू सडकमा उत्रिनुहुन्छ नै भन्ने हामीलाई पूर्ण विश्वासका साथ हामीले पनि जुन फागुन 8 गतेको लागि एउटा हामीले शक्ति प्रदर्शनको चाहिँ एजेन्डालाई चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। पूर्ण आशा पनि छ कि अब जुन हाम्रो नेपालमा अब राजा बिना कुनै विकल्प छैन नै, जुन हाम्रो वैदिक सनातन धर्म बचाउन र नेपाललाई बचाउनको लागि अब एउटै चिजको खाँचो छ, त्यो भनेको राज संस्था हो। हामीलाई राजतन्त्र होइन, राज संस्था चाहिएको छ। राजा रहे मात्रै नेपाल रहन्छ, नेपाली रहन्छौँ र जुन हाम्रो धर्म संस्कृति संस्कार रहन्छ भन्ने मूल उद्देश्यका साथ हामीले जुन फागुन 8 गते शनिबारका दिन माइतीघर मण्डलामा चाहिँ कार्यक्रम गर्ने भनेर चाहिँ व्यापक प्रचार प्रसार पनि गरिरहेका छौँ। पुनः आशा पनि छ हामीलाई ललित उपत्यकावासीले पुनः साथ दिएर हाम्रो जुन कार्यक्रमलाई सक्सेस गरिदिनुहुन्छ भन्ने नै एउटा मेरो आत्मविश्वास पनि भइरहेको छ।
हजुर, खास गरी एजेन्डा राज संस्था स्थापना नै हो कि अन्य एजेन्डाहरू पनि छ?
हाम्रो वैदिक सनातन राष्ट्र हुनु पर्यो र राज संस्था हुनु पर्यो, किनकि हामीलाई जुन पहिला पनि एउटा हल्ला चाहिँ फैलाइरहेका थिए केपी ओलीले हिन्दू राष्ट्र गर्छ भन्दैमा हिन्दू राष्ट्र मात्रै गरेर हामीलाई हुँदैन कि हामीलाई हिन्दू राष्ट्र होस् नहोस् हामीलाई राज संस्था चाहियो। राजा भइसकेपछि त्यतिकै नै हाम्रो नेपाल भनेको वैदिक सनातन राष्ट्र नै हुन्छ। यही कुरामा चाहिँ हामी आशावादी नै छौँ।
हजुर, वैदिक सनातन राष्ट्र भन्नाले जसरी तपाईँले हिन्दू राष्ट्र होस् नहोस् वैदिक सनातन राष्ट्र भन्नुभयो, राज संस्था हुनु पर्यो। खास गरी वैदिक सनातन के हो त?
यस्तो हुन्छ, अब जस्तै हिन्दू राष्ट्र भन्दाखेरि वैदिक सनातन राष्ट्र भन्नु र हिन्दू राष्ट्र भन्नु कुरो एउटै हो। यसमा चाहिँ अब जस्तै मैले हिन्दू राष्ट्र मात्रै भनेर हिँड्दाखेरिमा कतिपय बुद्धिस्ट धर्मावलम्बीहरू छन्, कति किराँतहरू छन्, कति अनेक धर्मावलम्बीहरूले के भन्छन् भने हाम्रो धर्मको नामै आएन भनेर उहाँहरूको गुनासो पनि मैले धेरैतिरबाट सुनिरहेको छु। त्यो भएको कारणले वैदिक सनातन राष्ट्र भनेपछि जुन धर्ममा ओमबाट चाहिँ मन्त्र उच्चारण हुन्छ भने चाहिँ त्यो धर्मलाई हामीले वैदिक सनातन धर्म भनेर मानिन्छ। सनातनै एउटा हो त्यो। त्यो भएको कारणले हिन्दू राष्ट्र मात्रै भन्न थाल्यो भने आज जस्तै बुद्धिस्टहरूले के भन्छ भने यो छेत्री बाहुनको मात्रै धर्म रहेछ भन्ने उनीहरूको बुझाइ भइरहेका छन्। कतिपय उहाँहरूलाई चाहिँ बुद्धिस्टहरूले त्यो बुझिरहेका छन् र किराँतहरूले पनि त्यो बुझिरहेका छन्। वैदिक सनातन धर्म भनेको चाहिँ जति पनि हाम्रो ओमबाट चाहिँ उच्चारण हुने मन्त्रहरूलाई त्यसलाई चाहिँ वैदिक सनातन धर्म नै हो, त्यही नै हो हिन्दू राष्ट्र नै। हेर्नुहोस्, नाम मात्रै यसमा फरक हो, आखिर हुन चाहिँ एउटै हो।
हजुर
वैदिक सनातन धर्म भन्नु र हिन्दू राष्ट्र भन्नु नै एउटै नै मानिन्छ। त्यो भएको कारणले चाहिँ मैले सबैलाई बुझाउनको लागि चाहिँ वैदिक सनातन धर्म भनेर चाहिँ म आफूले चाहिँ व्याकरण गरिराखेको छु।
हजुर, जसरी तपाईँले काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा उपत्यकाका तिनवटा जिल्लालाई जसरी तपाईँ जिल्लाका वासीहरूलाई जसरी आह्वान गर्नुभएको छ यो शक्ति प्रदर्शन आउनको लागि, यो तिनवटा जिल्लाले मात्रै नेपालमा फेरि हिन्दू राष्ट्र अथवा राज संस्थालाई फेरि फर्काउन सक्छ?
हजुर, होइन, यस्तो हो, जस्तै अहिले हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले प्रत्येक जिल्ला जिल्लामा वैदिक सनातन धर्म र राज संस्थाको बारेमा हामीले आन्दोलन गर्दै शक्ति प्रदर्शन गर्दै आइरहेका छौँ र प्रत्येक जिल्लामा त्यहाँका जनताहरूको सहभागिता एकदम राम्रो उल्लेखनीय उसमा देखिएको छ र केवल काठमाडौँ उपत्यकाभित्रमा चाहिँ कमी भएको कारणले आज हामीले उपत्यकावासीलाई चाहिँ जुन चाहिँ नाम लिएर हामीले जुन शक्ति प्रदर्शन गर्न लागिरहेका छौँ, किनकि अब यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ हाम्रो धर्म के हो र राष्ट्र के हो भनेर उहाँहरूले बुझेर सडकमा आइदिनु भयो भने हामीलाई सुनमाथि सुगन्ध नै हुन्छ।
हजुर, भनेपछि काठमाडौँबाट जनसागर ओर्लियो भने त्यसको प्रभाव अन्य जिल्लाहरूमा पनि पर्छ।
अब यस्तो हुन्छ, अब प्रत्येक पार्टीकै भनौँ न केन्द्र भनेको काठमाडौँलाई मानिन्छ भनेपछि जस्तै तपाईँको केन्द्र तातिएपछि जिल्ला तातिने हो होइन। आज के भइरहेको छ हाम्रो चाहिँ, जस्तै हामी राजावादीहरू भन्नेहरूको चाहिँ हाम्रो केन्द्र तातिएको छैन, जिल्लाहरू तातिरहेको छ। पहिला सुरुमा के हुन्छ भन्दा पहिला तावा तात्तिनु पऱ्यो कि बिँड तातिएर भएन। पहिला हामी तावा तात्नेमा चाहिँ प्रयत्नमा गरिरहेका छौँ र आशा छ जुन हामीले फागुन 8 गतेको जुन प्रोग्राम राखिरहेका छौँ अवश्य हामी सक्सेस हुन्छौँ र काठमाडौँवासीहरू पनि ले बुझिसक्नु भएको छ कि अब भनेको यदि काठमाडौँ भनेर एउटा चिनाइएको थियो, काष्ठमण्डप भनेर भनिन्थ्यो पहिला भनेपछि त्यसको नाम सदाबहारको लागि राख्नको लागि राजा नै चाहिन्छ भनी सोचेर नै उहाँहरू पनि अब सडकमा उत्रिनुहुन्छ भन्ने नै मलाई पूर्ण आशा छ।
हजुर, जसरी 8 गते आगामी शनिबार जुन तपाईँहरूले शक्ति प्रदर्शन गर्ने भन्नुभएको छ, त्यसपछि कस्तो रणनीति अपनाउने?
हजुर हजुर। अब जुन त्यतिखेरको माहौलमा के कस्तो मार्क्स हुन्छ हेर्नुहोस्, हामी कुनैलाई पनि किनेर ल्याउँदैनौँ। एउटा के हुन्छ भन्दाखेरि जुन हाम्रो धर्म र राष्ट्रको रक्षा गर्ने आम नेपाली जनताको हक अधिकारको कुरो हो। हामीले सबैलाई आज माइकिङ पनि म गर्दै हिँडेको थिएँ, बिहानदेखि म हिँडेको थिएँ र गर्दाखेरि पनि हामीले यही भनिरहेका छौँ, धर्मको रक्षा गर्ने प्रत्येक नेपालीको दायित्व हो, राष्ट्रको रक्षा गर्ने पनि प्रत्येक नेपालीको दायित्व हो। त्यही भएर हामीले आफ्नो धर्म र राष्ट्र बचाउनका लागि एक दिन हामीले सदाबहारलाई बोलाइरहेका छैनौँ। फागुन 8 गतेको दिन शनिबारको दिन 2 घन्टाको लागि हजुरहरू माइतीघर मण्डलामा उपस्थित भइदिएर एउटा शक्ति प्रदर्शन देखाइदिनु हुन र विनम्र अनुरोध गर्दछु भनेर हामीले माइकिङ पनि गर्दै हिँडेका छौँ र त्यही अनुसारको हामीले पर्चा पनि छापिरहेका छौँ र आउनु पनि हुन्छ होला, उहाँहरू सबै आइदिनु पनि हुन्छ। र त्यस पछाडिको चाहिँ माहौल अब त्यो कार्यक्रम सकिसकेपछि नै निर्णय हुन्छ के कस्तो हुन्छ भन्ने कुराहरू त्यतिखेर नै थाहा हुन्छ।
हजुर, जसरी कि अहिले मुलुकमा राजनीतिक सङ्कटको अवस्था छ, यस्तो अवस्थामा तपाईँहरू पनि अब यस्तो जुन प्रदर्शन अथवा सभाहरू गर्नुभयो भने खास गरी यसमा अब दमन हुने, जस्तै कि अस्ति पनि तपाईँहरू अब पृथ्वी जयन्ती मनाउँदा त्यसमा दमन भयो, प्रहरी दमन भएको थियो, यसमा पनि हुने सम्भावना देखिन्छ।
एकदमै हजुर।
त्यसलाई कसरी अब यसलाई म्यानेज गर्ने?
होइन, यदि अब पनि जुन हामीले शान्तिपूर्ण हामीले शक्ति प्रदर्शन गर्ने हो, हामी कुनै तोडफोडको र हाम्रो त्यस्तो अपरिहार्य घटना घट्ने खालको हामी गर्दैनौँ, किनकि हामीलाई स्वत राजसंस्था र हिन्दू राष्ट्रको लागि हामी लागि परिरहेका छौँ। हाम्रो एजेन्डा त्यही हो। हामी त्यही अनुसारले सबैलाई जानकारीपूर्वक जानकारी दिएर नै हामी एउटा सडकमा आउने हौँ र त्यतिखेर पनि दमन हुन खोज्छ भने त्यसको विकल्प हामी अर्को पनि रच्नेछौँ। र जुन अहिले हजुरले जुन मलाई क्वेसन गर्नुभयो त्यसमा जुन सत्ता कुर्सीमा बसेका व्यक्तिहरूले शक्ति प्रदर्शन गरिरहेका छन् भने हामी त के छौँ भन्दाखेरि जुन हाम्रो धर्म नै बेचेर खाइरहेका छन् यी सत्तामा बस्ने धारीले, राज संस्थालाई पनि उनीहरूले नै साइड लगाइरहेका छन् यी सत्ता बस्ने धारीले। आज तपाईँको हाम्रो जुन नेपाल भन्ने एउटा शान्तिको देश भनेर चिन्नेलाई चाहिँ आज तपाईँको युद्धमा धकालिरहेका छन् यी सत्तामा बस्नेहरूले। एक दिन एमालेको चाहिँ शक्ति प्रदर्शन हुन्छ, भोलिपल्ट फेरि माओवादीको गरिरहेका छन्। यिनीहरू जुन कुर्सीमा बसेर यिनीहरू जुवारी खेलिरहेका छन् भने आखिर यही हो त यिनीहरूको राजनीति। जनतालाई निकास र विकास दिन पर्ने व्यक्तिले आज तपाईँको सिंहदरबारभित्र बसेर जुवारी खेलिरहेका छन् भने हाम्रो त के छ भन्दाखेरि धर्म नै नाश गराइरहेका छन्, हाम्रो राष्ट्रलाई चाहिँ आज तपाईँको मरुभूमितिर धकालिरहेका छन्। हामी युवाहरूले अब किन भन्दाखेरि सडकबाट नै हाम्रो राष्ट्रलाई बचाउन र धर्म बचाउनका लागि अब हामीले सडक बाहेक अरू कुनै विकल्प छैन। त्यो भएर नै हामीले यो चाहिँ जुन शक्ति प्रदर्शनको माग गर्दै हामी सडकमा निस्किरहेका हौँ।
हजुर, जसरी तपाईँहरू त यो व्यवस्थाकै विकल्प खोजिरहनु भएको छ, यो व्यवस्थाले नै व्यवस्थाकै विरुद्धमा तपाईँहरूको जुन प्रदर्शन छ, जसरी कि अब गणतन्त्र लोकतन्त्र छ, सङ्घीयता छ, तपाईँहरू अब राजतन्त्र अथवा राज संस्था, हजुर, त्यो राज संस्था भनेको कस्तो हुन्छ?
हजुर, हामीले राज संस्था भनेका छौँ।
त्यसमा यो लोकतन्त्र गणतन्त्र रहन्छ कि त्यसमा?
यो कस्तो हुन्छ भन्दाखेरि यसमा लोकतन्त्र पनि रहँदैन र गणतन्त्र पनि रहँदैन, यसमा प्रजातन्त्र रहन सक्छ। प्रजातन्त्र रहन्छ। हेर्नुहोस्, प्रजाले गर्ने तन्त्र हो यो। लोकतन्त्र भनेपछि तपाईँको ती टाउकीहरूले मात्रै गर्ने तन्त्र रहेछ। हेर्नुहोस्, लोकतन्त्र र गणतन्त्र भने, गणतन्त्र भनेको गणाउने तन्त्र हो। हेर्नुहोस्, आज देख्नुभयो नि तपाईँले नेपाल एउटा नेपाली हुँ भन्दाखेरि पनि शिर झुकाएर हिँड्न पर्ने बेला बाध्य बनाइरहेका छन्। किन भन्दाखेरि हिजोको प्रजातन्त्र हुँदाको नेपाल कुन अवस्थामा थियो र जुन आज लोकतन्त्रपछि गणतन्त्र आउँदाखेरिमा नेपाली भनेर भन्दाखेरि पनि एउटा घृणा लाग्ने अवस्था बनाइरहेका छन्, होइन? त्यो भएको कारणले हामीलाई प्रजातन्त्र ठिक छ, हामीलाई लोकतन्त्र र गणतन्त्र पक्षमा हामी छैनौँ।
हजुर, तर जसरी कि विश्वमा गणतन्त्र व्यवस्था, जुन शासन व्यवस्था, गणतन्त्र व्यवस्था जस्तो कुनै व्यवस्थै हुँदैन, सबभन्दा उत्तम गणतान्त्रिक व्यवस्था हो। तर तपाईँहरू अब त्यसलाई के भन्छ प्रजातन्त्रको कुरा गर्नुहुन्छ। पहिला पनि त थियो नेपालमा प्रजातन्त्र थियो, प्रजातान्त्रिक व्यवस्था थियो, किन यो विकल्पमा जानु पर्यो त फेरि?
हजुर, यस्तो हेर्नुहोस्, जुन हिजोको प्रजातन्त्र थियो त्यसमा बिचमा लोकतन्त्र आयो, लोकतन्त्र पछाडि फेरि गणतन्त्र आयो भन्दाखेरिमा नेपालमा जुन हाम्रा नेताहरूलाई जुन गणतन्त्रका देशका नेताहरूले किनेका छन्, किन भन्दाखेरि हाम्रो नेपालमा एउटा प्राकृतिकको धनी, हेर्नुहोस् आज नेपाल गरिब भन्छन् नि, नेपाल गरिब कहिले पनि छैन। नेपाल भनेको विश्वको सबैभन्दा धनी देश हो। र यहाँ त किन भन्दाखेरि जुन हाम्रो नेताहरूले गर्दाखेरिमा सबैभन्दा गरिब बनाइरहेका छन्। आज एउटा नेपाली जन्मन साथ तपाईँको 45,000 ऋणीमा जन्माइरहेका छन्, जन्मिएका छन्। जो बच्चा चाहिँ आमाको गर्भबाट जमिनमा टेक्न साथ 45,000का ऋणी भएर जन्मिनु परेको छ। त्यो विडम्बना कसले गराएका छन् भन्दाखेरि जुन राजाले गराएका होइनन्, यो आज जुन गणतन्त्र र लोकतन्त्रका वादीहरूले गराइरहेका छन्। यसमा तपाईँको हरेक एउटा के हुन्छ, अभिभावक भए पो अभिभावकलाई आफ्नो देशको माया हुन्छ, आफ्नो फ्यामिलीको माया हुन्छ। यसमा बिना अभिभावक भएको देश बनाइदिएका छन्। त्यो भएको कारणले यहाँ गणतन्त्र भित्रेको पनि हो, लोकतन्त्र पनि भित्रेको हो। तर किनकि यसको आयु छैन, अब लोकतन्त्र र गणतन्त्रको आयु नेपालबाट अब लगभग समाप्त भइसकेकै अवस्था हो। यहाँ नेपालमा न लोकतन्त्र जिन सक्छ, न गणतन्त्र, न त सङ्घीयता। हेर्नुहोस्, यो कुनैको विकल्पै छैन। यसमा विकल्प भनेको तपाईँको हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले 22औं 24औं राज्यलाई चाहिँ एकीकरण गरेर हेर्नुहोस् एउटा नेपाल भन्ने एउटा देश बनाउनु भएको थियो। उहाँको योगदानलाई भुलेर जुन आजका यी गणतन्त्रवादीहरूले 22औं 24औं राज्य नै बनाउने उनीहरू तयारीमा छन्। आज हाम्रो देश यसै टुक्रा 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 पर्दाखेरिमा भोलि हामीलाई विदेशीले हडप्ला नहडप्ला भन्न सकिन्न, किनकि यो सारा विदेशीको इसारामा चलेका जुन हाम्रा नेताहरूले भोलि हाम्रो नेपालै देशै बेचेर खान नखालान् भन्नु यसमा कुनै दुविधा छैन।
हजुर, भनेपछि पहिला प्रजातन्त्र अवस्था, राजतन्त्र सहितको जुन प्रजातान्त्रिक व्यवस्था थियो, भनेपछि त्यो अहिलेभन्दा राम्रो थियो त?
हजुर, धेरै राम्रो थियो।
तर जनताले त यो व्यवस्था राम्रो छ, यो लडेर ल्यायो।
यस्तो जनताले लोकतन्त्र र गणतन्त्र ल्याउँछु, राजा फ्याल्छु भनेर त्यतिखेर 62-63 सालको आन्दोलनमा सडकमा उत्रिएका थिएनन्। हेर्नुहोस्, त्यतिखेर जनतालाई यो बनाएको थियो कि धनी र गरिब एकता बनाउनु पर्छ भन्ने नै एउटा एजेन्डा बोकेर यिनीहरूले त्यसमा जनताको आँखामा नुन खोर्सानी हालेर चाहिँ राजसंस्था फ्याल्यो र गणतन्त्र भित्राएका हुन्। किनकि त्यो 62-63 सालको आन्दोलनमा पनि, त्यो आन्दोलनमा म सहभागिता थिएँ, किनकि मैले राजा चोर देश छोड भनेर भनेको थिइनँ हेर्नुहोस्, र कुनै पनि जनताले त्यो भनेको थिएनन्। किन भन्दाखेरि धनी धनी भइरहेका छन्, गरिब भइरहेका छ। यसमा खास एजेन्डा भनेको माओवादीको एजेन्डालाई फलोअप गर्नाले आज राजसंस्था पनि हटाइयो र त्यसपछि गणतन्त्र पनि भित्राइएको छ। हेर्नुहोस्, आज जुन म यी गणतन्त्रवादीहरूलाई, नेताहरूलाई म भन्न चाहन्छु, गणतन्त्र भनेको के हुन्छ र कम्युनिस्ट भनेको कुरा के हुन्छ। कम्युनिस्ट भनेर जुन कम्युनिस्टका सिद्धान्त बोकेका व्यक्तिहरूलाई आज कम्युनिस्टको विषयमा क पनि थाहा छैन। हेर्नुहोस्, नामको मात्र कम्युनिस्ट भएर भएन, कम्युनिस्टको विचारधारा के हुन्छ भन्ने कुराहरू जुन हाम्रा नेताहरूले अध्ययनै गरेका छैनन्, त्यतिकै एउटा गणतन्त्र चाहियो र कम्युनिस्ट भनेर चाहिँ उनीहरू छाती फुलाइरहेका छन्। यो विषयमा यिनीहरू कालो अक्षर भैँसी बराबरै छन्।
हजुर, तपाईँहरू जसरी अब राज संस्थाको पक्षमा वकालत गर्दै हुनुहुन्छ, एकचोटि गइसकेको व्यवस्था फेरि फर्किन्छ भन्नेमा कसरी विश्वास गर्ने?
हजुर,
त्यस किसिमको माहौल पनि देखेको छैन।
यस्तो हेर्नुहोस्, किन भन्दाखेरि हामी जस्तो युवाहरूले गणतन्त्र हामीलाई सुहाएको छैन। एक गणतन्त्रले नेपालमा सुहाउँदैन पनि र न हाम्रो धर्मको रक्षा गर्छ न त हाम्रो देशको रक्षा गर्छ। हिजो राजा हुँदाखेरिमा, हिजो राजसंस्था हुँदाखेरिमा हाम्रो नेपाल पनि चोखो थियो र नेपाली पनि ऋणी थिएनन्। आज तपाईँको दिन प्रतिदिन एक दिनमा तपाईँको 6000 नेपाली बाहिरिनु परिरहेको छ, जुन गणतन्त्रभित्रैदेखिबाट। हेर्नुहोस्, आज किन भन्दा गरिबीले चाहिँ एकदम सीमा चरम बिन्दु नाघिसकेको छ। किन भन्दा नेपालमा कुनै कल कारखाना उद्योग धन्दा केही पनि छैन। जति हिजो राजसंस्था राजा हुँदाखेरि कल कारखाना थियो, त्यो सारा अहिले यो गणतन्त्रको चाहिँ राज भएपछि सारा बेचेर खाइसकेका छन्। त्यो भएको कारणले पनि देशलाई निकास र विकास दिनका लागि प्रजातन्त्रसहितको राज संस्था चाहिन्छ, त्यो बिना अर्को कुनै विकल्पै छैन।
हजुर, तर यस्ता मागहरू जनताबाट आउनु पर्यो नि, जनताबाट त्यसो जनतामा त्यो किसिमको देखिँदैन अहिले पनि।
अहिले पहिलाको हेरी धेरै देखिएको छ।
तर अहिले जुन देखिएको छ नि, त्यो खास गरी अहिलेका नेताहरूको अथवा जसरी अहिले झगडा गरिरहेका छन् नेताहरू सत्ताका लागि, तिनीहरूप्रतिको वितृष्णाका कारण त्यस्तो अवस्था देखिएको छ।
हजुर,
राजतन्त्रै आउनुपर्छ भनेर त्यस्तो जनलहर देखिएको।
अहिले तपाईँको लगभग नेपालमा मात्रै 75% जनताहरूले राजा चाहियो, राजा नभएसम्म न हाम्रो देशै रहँदैन भन्ने नि 75% जनताको मनमा यो छाइसकेको छ। हेर्नुहोस्, तपाईँ जहाँसुकै जानुहोस्, कुनै पहाडमा जानुहोस् होइन, सहर बजारमा जानुहोस्, चिया पसलमा जानुहोस्, भट्टीमा जानुहोस्, प्रत्येक व्यक्तिको मुखमा आज राजा नै चाहिन्छ देशलाई निकास दिनको लागि भन्ने कुराहरू प्रत्येकले भनिरहेका छन्। र एउटा कुरा यथार्थ यो पनि हो कि गणतन्त्र हेऱ्यौँ हामीले 14 वर्षसम्म हेरिसकेका छौँ। 14 वर्षमा हेर्नुहोस्, विकास होइन कि नेपालमा विनाश बाहेक अरू केही पनि देखिएको छैन। आज म तपाईँलाई किन भन्दा समय त्यति छैन, सबै कुराहरू म हजुरलाई भन्ने थिएँ। लगभग त्यत्र हाम्रा कल कारखाना उद्योग धन्दाहरू आज कहाँ पुगे त हेर्नुहोस्। आज यिनीहरूले विदेशीको इसारामा चलेर नेपालीलाई ऋणमा डुबाएर आफ्ना भएका कल कारखाना उद्योग धन्दा सारा बेचेर खाएर होइन नेपालीलाई चाहिँ खाडीमा 50-55 डिग्रीको तातोमा चाहिँ एउटा गधा जस्तो बनाउन बाध्य बनाइरहेका छन्। किन भन्दाखेरि पेट भोको हुन्छ, कमाउनु पर्यो, नेपालमा रोजगार छैन, बाध्यताले पनि 1.5-2 लाख रुपियाँको लगानी गरेर भए पनि मान्छेहरू अरबको खाडी मुलुकमा गएर तातो घाममा चाहिँ काम गर्न बाध्य भइरहेका छन्। आज हेर्नुहोस्, तपाईँको दैनिकी केही नभए पनि विदेशबाट आउने लासहरू 10-15वटा लास दैनिक भित्रिरहेको छ। यो कसको कारणले भन्दाखेरि यो गणतन्त्रको कारणले। रोजगार यदि सबै कुराहरू सिर्जना गर्थ्यो भने कसैलाई पनि हुँदैन थियो कि आफ्नो जन्मभूमि छोडेर मरुभूमिमा गएर त्यही पनि मुसलमानको गुलाम गरेर बस्नलाई कसैलाई पनि रहर हुँदैन थियो। त्यसको विरुद्धमा पनि आज जनताहरूले बुझिसकेका छन् कि जब खाडीमा गएका जुन एउटा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझिसकेका छन्, होइन राजा हुँदाखेरिमा सबै कुराहरूको व्यवस्था हुन्थ्यो भन्ने कुराहरू उहाँहरूको पनि मनमा परिसकेको छ।
हजुर, भनेपछि अब कहिलेसम्म, जसरी तपाईँहरू त राज संस्था, हिन्दू राष्ट्र लगायतका मागहरू गर्दै आउनुभएको छ, तपाईँले अब 75% जति जनताको माग पनि यो बन्न थाल्यो भनेर भन्नुभयो, कहिलेसम्म लाग्छ यो राज संस्था हिन्दू राष्ट्र नेपालमा पुनः फर्किन्छ भन्ने कहिलेसम्म देख्नुहुन्छ त्यो?
हजुर, एकदमै। अब यसको लागि चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि म ज्योतिष होइन, ज्योतिषले पनि भन्छन्, कतिले त्यस्तो भविष्यवाणी गरिरहेका छन् के होइन, हरेक कुराहरू छ। म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ। जुन मेरो म लागि परेको छु र जति पनि जनताहरूको मुखबाट सुनेको अनुसारले चाहिँ 2078 सालभित्रमा चाहिँ पक्का पनि हाम्रो बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले आफ्नो राजगद्दीमा बक्सिनुहुन्छ भन्ने नै पूर्ण आशा पनि राखेको छु मैले। जहाँसम्म लाग्छ त्यसकै लागि हामीले सङ्घर्ष पनि गरिरहेका छौँ। किन भन्दा जति ढिला भयो त्यति नै हामी नेपालीहरूलाई चाहिँ एकदम पानी मुनि डुबेको जस्तो बनाइसकेको छ, गणतन्त्र अस्तव्यस्त भइसकेको छ भने राजसंस्था आइसकेपछिबाट नेपाली जनताले कमसेकम एउटा स्वस्थ वातावरणका हावा लिने वातावरण चाहिँ मिल्छ नै। त्यसकै लागि पनि हामीले अहिले लागि पनि परिरहेका छौँ। 2077 साल त लगभग सकि नै लागिसक्यो, 78 सालभित्रमा राजालाई हामीले राजगद्दीभित्र राख्नुपर्छ भन्ने नै सोच विचार भएर हामी लागि परिरहेका छौँ।
हजुर, तर तपाईँहरू जसरी अब राज संस्थाका पक्षमा वकालत गर्नुहुन्छ, खास गरी यस विषयमा राजा ज्ञानेन्द्र शाहको के छ त उदाहरणा? उहाँको इच्छा छ आउने कि तपाईँहरू मात्रै अब नारा मात्रै लगाउनुहुन्छ?
होइन, राजाको विचार एकदमै छ। उहाँले त हरेकचोटि पनि भनिसक्नु भएको छ कि जुन यत्रो लकडाउन भयो, कोरोनाको कारण पनि भयो, उहाँले त्यतिखेर पनि हरेक कुराहरू भनिसक्नु भएको छ। यदि जनताले चाहेको खण्डमा मैले आफ्नो जनताको लागि, जनताले चाहेको खण्डमा मैले शासन सत्ता चलाउन म तयारी छु भनेर उहाँले हजारचोटि पनि भनिसक्नु भएको छ। र अहिलेका जनताहरूले यो पनि बुझ्नु पनि पर्छ कि राजाले कहिले पनि सडकमा आएर ए जनता हो तिमीहरू आन्दोलन गर मेरो लागि भनेर उहाँले कहिले पनि भनिबक्सिनुहुन्न। किनकि उहाँले जब भनिसक्नु भएको छ यो कुरालाई हामीले विचार गरेर हामी अगाडि बढ्नुपर्छ। राजाले धेरैचोटि भनिसक्नु भएको छ कि जनताले चाहेको खण्डमा मैले आफ्नो शासन सत्ता म चलाउन तयारी छु भनेर उहाँले धेरैचोटि भनिसक्नु भएको छ।
हजुर, तर खास गरी अब राज संस्थाको श्रीपेच भनौँ अथवा राजगद्दीमा अब ज्ञानेन्द्र शाहलाई राख्ने कि पारसलाई भन्ने पनि एउटा बहसको विषय बनेको छ।
हजुर,
तपाईँहरू के हेर्नुहुन्छ, कसलाई?
हामीले हेर्छौँ बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नै हेर्छौँ, किनकि उहाँमा जनताप्रति एकदम उदासी, जनताले जे चाह्यो त्यही नै पुर्याउनुहुन्छ। उहाँको जुन 4 वर्षको अन्तरालमा राजा, उहाँ 4 वर्ष चाहिँ राजगद्दीमा बस्नुभएको थियो होइन, अरू त्यस्तै राजा थिए भने सायद त्यतिखेर जुन 62-63 सालको जनआन्दोलनमा केही न केही विध्वंस गर्न पनि सक्थ्यो होलान्, तर किनकि जनता मर्न हुन्न, जनता भनेको जनता जनार्दन हुन्, जनताले जे चाहे त्यही नै दिनुपर्छ भनेर उहाँले 200 वर्ष 250 वर्ष पुरानो राजगद्दीलाई चाहिँ त्यागेर जनतालाई सुम्पिदिनु भएको थियो। उहाँ जस्तो महान व्यक्ति सायद हामीले पाउने पनि छैनौँ होला।
हजुर, यसमा पारसको सम्भावना छैन युवराज पारस।
पारस यस्तो जुन हाम्रो बडा महाधिराज पारस वीर विक्रम शाहदेव सरकारले उहाँले चाहिँ मलाई यो विषयमा त्यति चासो छैन, किनकि हो राजा बुवा हुनुभयो भने पनि म राजा बन्नेको चाहिँ म बन्दिनँ नै भनेर उहाँले भन्नुभएको थियो। सायद उहाँलाई जति मान्छेहरूले नराम्रो भन्छन् होइन, नराम्रो उहाँ हुनुहुन्न, जुन आज किन भन्दाखेरि उहाँलाई नराम्रो बनाइरहेका छन्। एउटा भन्छन् नि, ओह्रालो लागेको मृगलाई बाछाले नि खेच्छ भने जस्तो उहाँ अलिक केही कुरामा कमी कमजोरी हुनुहुन्छ भने उहाँलाई चाहिँ एकदम त्यो कमी कमजोरीलाई नै कोट्याउने वातावरण चाहिँ हरेक भन्नुपर्दाखेरि मिडियाकर्मीहरूले पनि गरिरहेकै छन् होइन। सायद यो विषयमा त अहिले नै म सबै कुरा भन्न सक्दिनँ, उहाँमा पनि त्यस्तो खराबी केही पनि देख्दिनँ म।
हजुर हजुर, अब हामी अन्त्यमा छौँ। अब अन्त्यमा जुन तपाईँहरूले माघ 8 फागुन 8 गते गर्ने जुन प्रदर्शन छ, शक्ति प्रदर्शन छ, त्यसका बारेमा अन्त्यमा अब के भन्नुहुन्छ लास्ट?
हजुर, अब जुन मैले अन्तिममा जाँदाखेरि चाहिँ म के भन्छु भने जुन ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यकावासीहरूमा जुन हामीले यही फागुन 8 गते शनिबारको दिन उपत्यकावासी नाम लिएर चाहिँ हामीले एउटा शक्ति प्रदर्शन गरिरहेका छौँ र यो एफएम अथवा फेसबुकमा, युट्युब जो कोहीमा पनि सुन्नुभएको छ भने यदि हामीले प्रचार प्रसार गरेर हजुरहरू घर घरमा पुग्न भ्याएका छैनौँ भने यही सञ्चार माध्यमबाट पनि सुनेर हजुरहरूले एउटा आफ्नो बहुमूल्य समय चाहिँ केही 1-1.5 घन्टाको लागि दिएर पनि हजुरहरू माइतीघर मण्डलामा आइदिनुहोस्। यो मेरो लागि होइन र कुनै व्यक्तिको लागि होइन, आज पार्टीको झन्डा बोकेर हजुरहरूलाई हामीले सडकमा आउनुहोस् भनेर छैनौँ कि हाम्रो राष्ट्रिय झन्डा बचाउन र वैदिक सनातन धर्म बचाउन को लागि हजुरहरूसँग विनम्र अनुरोध पनि गर्दछु। केही समय निकालेर हजुरहरू आइदिनुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु।
कति बजे आउने?
खास हाम्रो चाहिँ फागुन 8 गते शनिबारको दिन माइतीघर मण्डला 11 बजीबाट हाम्रो कार्यक्रम सुरु हुन्छ। माइतीघर मण्डला 11 बजी सुरुवात भएर बानेश्वरमा गएर हाम्रो समापन हुने हो।
हजुर, हस् त हाम्रो कार्यक्रमलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण मधेसबाणी एफएम सुनेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा पनि धेरै धेरै धन्यवाद।
हजुर श्रोताबिन, दर्शकबिन, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो हिन्दू टाइगर ग्रुपका अध्यक्ष राजेश हटुवाल।